क्वालिफायर 2 अर्को क्वालिफायर र विराटनगरको अर्को नराम्रो पर्फर्मेन्स। लुम्बिनी लायन्सले क्वालिफायर 2 जितेर फाइनल खेल्ने भएको छ। सबैजनालाई स्वागत छ मेरो च्यानलमा। यो the Cricket Talks presented by Abhishek Frames. र आज हामी कुरा गर्न गइरहेको छौँ हिजो भएको खेल एनपिएल सिजन 2 को क्वालिफायर 2, जुन चाहिँ भएको थियो लुम्बिनी लायन्स र विराटनगर किङ्सको बिचमा, र जुनमा चाहिँ विराटनगर किङ्सले फेरि पनि फुटबल खेलेको छ, लुम्बिनी लायन्सले फेरि पनि फुटबल खेलाएको छ विराटनगर किङ्सलाई, र लुम्बिनी लायन्स चाहिँ सिजन 2 को फाइनलमा पुगेको छ, जुन चाहिँ हुनेछ सुदूरपश्चिम रोयल्ससँग, जुन चाहिँ 13 डिसेम्बरमा रहेको छ। र अब म्याचको कुरा गर्ने भन्दाखेरि म्याच भनेको विराटनगरले टस जितेर बलिङ लिएको थियो, जुन चाहिँ एकदमै गलत डिसिजन थियो, किनकि क्वालिफायर 1मा पनि टस जितेर बलिङ लिँदाखेरि चेज गर्न सकेको थिएन र त्यो आफ्नो गल्तीबाट चाहिँ विराटनगरले केही नै सिकेन, त्यही भएर क्वालिफायर 2 पनि हार्न पुग्यो। र अब लुम्बिनी लायन्सको ब्याटिङको कुरा गर्ने भने ब्याटिङमा एकदम राम्रो प्रदर्शन गरेका थिए डार्सी सर्टले, जसले चाहिँ 45 रन हानेका थिए 41 बलमा, that's call Australian bird. र दिनेश अधिकारी चाहिँ 1 रनमै आउट भएका थिए। र अर्को राम्रो इनिङ भनेको रोहित पौडेलले खेलेको थिए, जसले चाहिँ एक समयमा 8 बलमा 20 रन पनि हानेका थिए, तर पछि अब इनिङ बढ्दै गएपछि 30 बलमा 34 रन हानेर आउट भए। र अर्को भनेको डिक वेलाले 29 रन हालेका थिए 22 बलमा, र सन्दीप जोरा चाहिँ 0 रनमै आउट भएका थिए 2 बलमा। जेजे स्मिथ पनि डकआउट भएका थिए। र अन्तिम इनिङको लास्टतिर आउँदाखेरि रुबेनले 11 रन हानेका थिए 8 बलमा। र यसै गरेर लुम्बिनी लायन्सले बनाएको थियो 20 ओभरको समाप्तिमा 134 रन 8 विकेटको नोक्सानीमा। र अब साथैमा बलिङको कुरो गर्ने भने विराटनगर किङ्सको मर्चेन्ट डिल्याङ्गेले 4 ओभर हानेका थिए र 37 रन खाएका थिए। र सुभाष भण्डारीले 4 ओभरमा मात्र 14 रन दिएका थिए र 3 विकेट लिएका थिए। र अब यहाँ कुरा गर्न चाहन्छु म सुभाष भण्डारीको। सुभाष भण्डारीले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरेका थिए। उनले महत्त्वपूर्ण 3 विकेट लिएका थिए, जसमा चाहिँ एउटा डार्सी सर्टको थियो, अर्को दिनेश अधिकारीको थियो र अर्को रोहित पौडेल। टप 3 नै उनले उडाएका थिए। र अब अर्को बलर थिए नरेन भट्ट, जसले चाहिँ 3 ओभरमा 27 रन दिएका थिए। र Sandeep Lamichhane, captain of Biratnagar Kings, जसले चाहिँ 4 ओभरमा 18 रन दिएर 2 विकेट लिएका थिए र साथै गोल्डन क्याप पनि जितेका छन् हाल फिलहालको लागि। र सन्दीप लामिछानेको 2 विकेट चाहिँ रहेको थियो, एउटा भनेको सन्दीप जोराको र अर्को भनेको डिकवेलाको। र अब प्रत्येक जीसीले पनि 4 ओभर गरेर 3 विकेट लिएका थिए, जुनमा चाहिँ एउटा शेयर मल्ल, अर्को दिलीप नाथ र अर्को चाहिँ जेजे स्मिथको रहेको थियो। र स्याम हेजलले 1 ओभर गरेर 11 रन दिएका थिए। र अब ओभरअल फर्स्ट इनिङको कुरा गर्ने भन्दाखेरि सुरुमा चाहिँ लुम्बिनी लायन्स एकदमै रफ्तारमा चलिरहेको थियो, तर अन्तिम अन्तिम इनिङको लास्ट लास्टतिर आएपछि विराटनगरले कमब्याक गरेर 134 रनमा रोक्न सफल भएको थियो। मिड इनिङसम्म लागेको थियो, अब लो टार्गेट छ, विराटनगर किङ्सले चेज गरिहाल्छ नि भन्ने लागेको थियो, तर विराटनगर किङ्सको ब्याटरहरूले त्यो चाहेका थिएनन्। आज विराटनगर किङ्सको ब्याटिङको कुरा गर्ने भने ब्याटिङको कुरो नगर्दै पनि ठिकै हुन्छ, किनभने पहिलो ओभरको सेकेन्ड लास्ट बलमा एउटा विकेट झरेको थियो 4 रनमा, पहिलो ओभरकै लास्ट बलमा अर्को पनि विकेट झऱ्यो लोकेश बामको रूपमा, 2 विकेट 4 बलमा। अनि त्यसपछि फ्याब्रिसिसको विकेट झऱ्यो दोस्रो ओभरको तेस्रो बलमा 3 for 6। त्यसपछि शङ्कर राणाको विकेट झऱ्यो 6.3 ओभरमा 4 डाउन 30मा। त्यसपछि स्याम हेजलले झरे 9.6 ओभरमा 5 डाउन 58मा, जबकि 133 को चेज गरिरहेको थियो विराटनगर किङ्सले। विराटनगर किङ्सको ब्याटरले एक रति पनि पेसेन्स देखाएनन्, नभए यो भनेको इजी चेज थियो। र जसरी अब जुन ओभरसिज कन्टेन्जेन्ट थियो विराटनगर किङ्सको, लागेको थियो यो म्याच इजिली जित्न सक्छ, तर ओभरसिज प्लेयर कसैले पनि पर्फर्मै गरेनन् भन्दा पनि हुन्छ। बलिङमा पनि मर्चेन्ट डिल्याङ्गेले राम्रै भेटेका थिए, ब्याटिङमा नि मार्टिन गप्टिल, फ्याब्रिस कोही नै चलेनन्। स्याम हेजलले अलिकति रन हानेका थिए, जसले चाहिँ 34 रन बनाएका थिए 28 बलमा। मर्चेन्ट डिल्याङ्गेले बलिङ नराम्रो गरे पनि ब्याटिङमा 17 रन जति जोडेर गएका थिए र रहेका थिए अन्तिममा अलिक राम्रो पर्फर्मर भनेको नरेन भट्ट, जसले चाहिँ 21 बलमा 21 रन हानेका थिए। लास्टमा आएर एक दुईवटा चौका छक्का पनि हान्दै थिए, तर त्यो पक्कै पनि इनफ हुनेवाला थिएन म्याचको अन्तिममा आएर। र ब्याटिङको कुरो गर्न लागेकै छैन विराटनगरको, होइन। विराटनगर 94 रनमा अल आउट भएको थियो 17.5 ओभरमा।
र क्वालिफायर 1 र क्वालिफायर 2 दुईटा क्वालिफायर गरेर बल्ल विराटनगर किङले 100 रन कटायो। र चाहिँ एकदम एकदम यो लाजस्मक पर्फर्मेन्स थियो विराटनगर किङ्स जस्तो ठुलो टिमको र एकदम पावरफुल स्ट्रङ टिम मानिएको थियो, जो चाहिँ ट्रफीको दावेदार थियो। प्लेअफ्समा आएर उसले आफ्नो होस चाहिँ सबै गुमायो। के पो लिग फेजमा खेल्ने विराटनगर टिम एउटा र प्लेअफ्समा खेल्ने टिम विराटनगर टिम अर्कै भएको थियो। र अब बलिङको कुरो गर्ने लुम्बिनी लायन्सको रुबेनले 3 ओभर गरेर 2 विकेट लिएका थिए, मात्र 9 रन दिएका थिए 3 इकोनोमीमा। शेर मल्लले 4 ओभर गरेर 1 विकेट लिएका थिए। जीजे स्मिथले 2.5 ओभर गरेर 2 विकेट लिएका थिए। तिलक भण्डारीले 4 ओभर गरेर 3 विकेट लिएका थिए र अभिषेक गौतमले 4 ओभर गरेर 2 विकेट लिएका थिए। रोहित पौडेलले बलिङ गरेनन् यहाँनिर, किनकि आवश्यकै थिएन। र अब फाइनलको कुरा गर्दाखेरि चाहिँ फाइनल रहेको छ सुदूरपश्चिम रोयल्स भर्सेस लुम्बिनी लायन्सको बिचमा, जुन चाहिँ बाघ भर्सेस लायन्सको म्याच रहेको छ। सुदूरपश्चिमका बाघ र लुम्बिनीका लायन्सहरू बिचमा यो फाइनल रहेको छ। र अब यो दुईवटा टिमको कुरा गर्ने भने चाहिँ हेड टु हेड कम्पेरिजन गर्दाखेरि यो दुईवटा टिमको दुईवटा म्याच मात्रै भएको छ अहिलेसम्म, सिजन 1मा एउटा, सिजन 2मा एउटा, र दुईटै म्याच चाहिँ सुदूरपश्चिम रोयल्सले जितेको छ। पहिलो म्याच जितेको थियो 45 रनले र दोस्रो म्याच जितेको थियो 7 विकेटले। र अब फाइनलमा ब्याटर्स टु वाच फ्रम सुदूरपश्चिम रोयल्सको कुरो गर्ने भने एउटा रहे विनोद भण्डारी, अर्को रहे आरिफ शेख, र बलर्स टु वाचको कुरो गर्ने भने अविनाश बोरा र हरमित सिंह रहेका छन्। र त्यसरी नै bowlers to watch from Lumbini लायन्सको कुरा गर्ने भने शेर मल्ल र रुबेन रहेका छन्। र batters to watch from Lumbini लायन्सको कुरा गर्ने भने रोहित पौडेल र डार्सी सर्ट। र डार्सी सर्टको चाहिँ एकदमै ठुलो भूमिका हुनेछ यो फाइनलमा लुम्बिनी लायन्सलाई यति फाइनल जित्नु छ भने जस्तो लाग्छ मलाई चाहिँ, किनकि एज एन अस्ट्रेलियन प्लेयर उसलाई थाहा छ फाइनल कसरी जितिन्छ, त्यो चाहिँ अस्ट्रेलियाको ब्लडमै हुन्छ। अब ओभरअल पर्फर्मेन्स हेर्ने भने लुम्बिनी लायन्स विनिङ ट्रायडमा चलिरहेको छ, उनले खुरुखुरु आफ्नो म्याचहरू जितेर आइरहेको छ। र सुदूरपश्चिम रोयल्स भने चाहिँ क्वालिफायर 1 जितेर राम्रो रेस्ट लिएर फाइनल खेल्नेवाला छ भने। अब मेरो प्रिडिक्सन चाहिँ यो म्याचमा कसले जित्छ भन्दाखेरि यो म्याच जित्ने धेरै चान्स मलाई लागेको चाहिँ सुदूरपश्चिम रोयल्सले जित्नेछ, किनभने पहिलो सिजन पनि फाइनलमा पुगेर हारेको थियो र दोस्रो सिजनमा चाहिँ पक्कै पनि सुदूरपश्चिम रोयल्सले फाइनल जित्नेछ भन्ने मेरो प्रिडिक्सन रहेको छ। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला फाइनल कसले जित्छ भनेर, र तपाईँ कुन टिमको सपोर्टर हो भनेर पनि कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।